Hello guys, what's up and good morning, welcome back to another video. Guys, अहिले क्रोएसियाको मौसम चाहिँ यस्तो दामी छ है, चिसो मौसम सुरु भएको छ। अनि म चाहिँ प्रायः यतै आएको बेलामा भिडियो बनाउँछु, किनभने अहिले चाहिँ बाहिरतिर निस्केर पनि बिहान पनि के हुन्छ, चाँडो उठ्ने बित्तिकै राति राति नै जबमा आयो, राति राति नै फर्क्यो, अनि दिनभरि यस्तो पानी परेर आउँछ होइन। अनि बाहिरतिर राम्रोसँग बसेर भिडियो बनाउँ चौरतिर गएर भन्ने माहौल छैन। That's why म चाहिँ यहीँ नै भिडियो बनाइदिन्छु। म चाहिँ सामान लिन आएको थिएँ सानो खालको फोर्कलिफ्टमा, अनि त्यही बेलामा एउटा भिडियो बनाइदिनु मन लाग्यो। मान्छेहरूले सोध्छ मलाई कति तिरेर क्रोएसिया जाँदा ठिक होला भाइ अथवा दाइ होइन, जे भए पनि मान्छेलाई इच्छा हुन्छ कति तिरेर आउँदाखेरि ठिक हुन्छ भन्ने। अब म त भन्छु कि अब जति सक्दो कम तिर्नु नै भन्छु। म 4 वर्ष अगाडि आएको हो। 4 वर्ष अगाडि आउँदाखेरि हाम्रो ग्रुपमा मैले 5.5 लाख तिरेको हो, अनि अरूले 6.5सम्म तिरेको हो त्यो बेलामा। अब त्यो बेलामा चाहिँ के थियो भन्दाखेरि हामी त्यति तिरेर पनि 900 रुपियाँ 900 युरो स्यालेरी थियो, प्लस खाना बस्न दिएर चाहिँ हामीलाई लिएर आएको थियो। किनभने त्यतिखेर त्यस्तो धेरै डिमान्ड के अरे मान्छेहरू फालाफाल थिएनन् के, त्यो भएर चाहिँ हामीलाई 900 दिएको थियो त्यो बेलामा, अनि हामीलाई लिएर आएको थियो। अनि हामी आएपछि अनि अब सेन्जेन भइदियो, सेन्जेन भएपछि हल्का फुल्का बढाए मान्छेले 7 लाख 8 लाखसम्म पुर्याइदिए। तर खासमा कुरो त्यतिखेरसम्म पनि ठिकै थियो। अब अहिले आएर चाहिँ कुरो चाहिँ कहाँ बिग्रियो भन्दाखेरि जबरजस्ती 2 वर्षपछि चाहिँ के भयो भन्दाखेरि मान्छेले जबरजस्ती मेरो मान्छे हाल्दै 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 भनेर धेरै मान्छेहरूले चाहिँ त्यो एजेन्सीसँग कुरा राखेर अनि जो पनि दले भइदिएर जो पनि एजेन्ट भइदिएर जसले पनि मान्छे सप्लाई गरिदिने। हामी आउँदाखेरिसम्म के थियो भन्दाखेरि पैसा त्यो टिकटको पैसा पनि यहाँको कम्पनीले चाहिँ रिटर्न गर्थ्यो कि महिनाको 200 200 हालेर भयो भने 4-5 महिनामा रिटर्न गरिदिन्थ्यो। तर पछि के भइदियो भन्दाखेरि उल्टै चाहिँ के भन्न थाल्यो यहाँको एजेन्सीले, अब थाहा पायो नेपालीको बानी यिनीहरूले पैसा खाएर चाहिँ मान्छे ल्याउँदो रहेछ भन्न थाहा पायो नि त। अनि त्यही माथि फेरि जो पनि गएर ए म पनि मान्छे ल्याइदिएँ, मेरो पनि ल्याइदिएँ, मेरो पनि ल्याइदिएँ भन्दाखेरि चाहिँ उसले अफिसियल खर्चले नि त मलाई भनेर माग्न थाल्यो कि। अनि त्यो हिसाबले गर्दाखेरि चाहिँ त्यतिखेर अब 1500बाट सुरु भएको कुरा अहिले चाहिँ अब हुँदा हुँदै 2000 2500 हुँदै अहिले चाहिँ 3000। मेरो एजेन्टले मलाई नै देखायो कि नेपालीले मलाई एकजना बाबा ल्यायो बाबा चाहिँ 3000सम्म पे गर्छ भनेर कुरै भयो। मैले नै हेरेँ, अब त्यो मैले पर्सनल्ली काम पनि गरेको भएर मलाई यो कुरा थाहा पनि भयो होइन। अनि त्यो हिसाबले चाहिँ अब 4.5 लाख त यिनीहरू नेपालीले यहाँ बुझाइदिएका छन् होइन, यिनीहरूलाई बुझाइदिएका छन्। यसले गर्दाखेरि चाहिँ के भयो भन्दाखेरि मार्केट बिग्रिसक्यो कि अब मार्केट टोटल्ली ध्वस्तै नै बिग्रिसक्यो कि अब जो मान्छे राम्रोसँग काम गर्छु सस्तो मान्छे लिएर आउँछु भन्ने मान्छेले पनि गर्नै सक्दैन कि, किनभने यहाँको एजेन्सीले त पैसा खान पल्किसक्यो। अब नेपालीले चाहिँ दिन्छ जति भने पनि दिन्छ भनिसक्यो। अझ नयाँ नयाँ मान्छे हो भने त जति हुन्छ नि त अब आफन्तहरू हाल्ने अथवा यसो अब लिङ्कमा मान्छे हालिदिइहालौँ न के हुन्छ र 1-2 लाख आइहाल्छ नि भन्ने मान्छेले चाहिँ त्यसरी कुरा गरेर मान्छे छिराउँदाखेरि चाहिँ यहाँनिर अहिले यस्तो माहौल बिग्रिसकेको छ। जुन बेला चाहिँ यहाँको एजेन्सीले थाहा पायो कि नेपालीले पैसा तिरेर मान्छे लिएर आउँछ भनेर फाइदा हुन थाल्यो, त्यो कामै लाउन नसक्ने एजेन्सीले पनि लिएर आउन थाल्यो, पैसाको लागि वर्क पर्मिट झिक्न थाल्यो। वर्क पर्मिट दिन्छु मान्छेले, वर्क पर्मिट दिन्छु मलाई यति दे भनेर मान्छे लिएर आउन थाल्यो पैसाकै लागि। अनि नेपाली दले दाजु अथवा एजेन्ट दाजु अथवा मेन पावर जो भने पनि उनीहरूले पनि सबैलाई भन्दिनँ, कतिपय चाहिँ कस्तो भयो भन्दा पैसाकै लागि पैसा तिरिहाल्छ, उहाँको एजेन्सी त केही न केही काम गरिहाल्छ नि भनेर यहाँको अवस्था के छ, यहाँको एजेन्सी कस्तो छ भन्ने कुरा थाहा नभइकन काम गर्नाले धेरै कुराहरू बिग्रेको छ अहिलेको अवस्थामा। अनि अब यहाँनिर 3-4 लाख यहाँनिर दिन्छन्, त्यस पछाडि पुलिस रिपोर्टमा खाइदिन्छ, बिएफएक्समा खाइदिन्छ, त्यही माथि सानो सानो कुरा श्रममा खाइदिन्छ, जताततै पैसा खाँदा खाँदा चाहिँ 12-13 लाख अहिले चाहिँ नर्मल त्यहाँभन्दा कममा गर्छु भन्नेले पनि गर्न नसक्ने अवस्था भएको रहेछ। पर्सनल्ली मैले बुझेको कुरा चाहिँ त्यो हो। अब म चाहिँ के भन्छु भन्दाखेरि कतिसम्म तिरेर आउँदा ठिक हुन्छ भन्ने कुरामा चाहिँ तपाईँलाई अब इन्भेस्टमेन्टको र अब 10-12 लाख कति भन्छ, 15 लाख कति भन्छ, जति भनेको छ त्यो हेरेर तपाईँलाई स्यालेरी मनपर्छ भने ठिक छ, पहिला कुरो त त्यो भयो। अर्को कुरो चाहिँ यदि ऋणै गरेर हो भने पनि आउनु छ भने चाहिँ ऋण चाहिँ के गर्नु भन्दाखेरि कम्तीमा पनि 1 वर्षभन्दा माथिको म्याद राखेर आउनु होला। आएकै अर्को महिनादेखि तिर्न थाल्छु भन्ने सोचले नआउनु होला। किनभने यहाँ आएर मैले कतिजनाको देखेको छु, आउने बित्तिकै काम हुँदैन पहिला कुरो त, त्यही माथि 1-2 महिना लागेपछि वहाँनिर घरको किचकिच हुन्छ, ऋणको किचकिच हुन्छ, यहाँ आएर पैसा तिरेर होस्टेलमा बस्नु पऱ्यो भने गाह्रो भयो भने होइन, सबै कुरा राम्रै हुन्छ भन्न सकिँदैन नि त। त्यो हिसाबले पनि यति फ्रस्ट्रेसन हुन्छ, कतिजनाले सोसियल मिडिया बन्द गर्छ, वाट्सएप बन्द गर्छ। कारण त्यो हो कि अब घरतिरबाट प्रेसर हुन्छ, यहाँ प्रेसर हुन्छ। त्यही भएर तपाईँ यदि आउनुहुन्छ, तपाईँलाई ठिक छ, अब जानै पर्ने बाध्यता नै हो र आउनै लाग्नु भएको छ भने पहिला कुरो त आफूमा एकदम विश्वास हुनुपर्छ, आफ्नो स्किलमा एकदमै विश्वास हुनुपर्छ कि एकदमै धेरै विश्वास दले दाइ र मेन पावरमा भन्दा पनि बढी चाहिँ आफ्नो स्किलमा विश्वास हुनुपर्छ। अनि त्यति भइसकेपछि एक वर्षभन्दा बढीको म्याद राखेर चाहिँ ऋण त्यस्तो मान्छेसँग चाहिँ माग्नु कि जसले चाहिँ महिनै पछि they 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 भन्ने खाले हुँदैन, त्यस्तो मान्छे चाहिँ मागेर आउनु होला। Because मैले देखेको र भोगेको कुरा हो। सकेसम्म 10 लाखभन्दा माथि दिनुपर्ने कारण त म देख्दिनँ, तर मार्केट यसरी बिगारिदिएका छन् कि जति सक्दो कमै तिर्नु, सकेसम्म 10 लाखभन्दा तल नै तिर्नुपर्छ। किनभने हामीलाई थाहा छ नि त यहाँ आएर कमाउनु भने त सुरुमा त त्यही 1,20,000 1,50,000 त्यति नै हो। त्यो कमाउनको लागि अब फ्युचर हेर्ने यताउता भन्छन्, फ्युचरको कुरा त पछिको कुरा हो नि त। पहिला आउने बित्तिकै त सेटल हुनु पऱ्यो, राम्रोसँग काम पाउनु पऱ्यो, कन्टिन्यू काम हुनु पऱ्यो भन्ने कुराहरू हुन्छ। त्यही भएर कति तिर्ने भन्ने कुरामा चाहिँ मार्केट एकदम बिगारिदिइसकेका छन्, 12 लाख 15 लाख भन्न थालिसकेका रहेछन् होइन। त्यही हो, अब आफूलाई ठिक छ नि त यति तिर्न सक्छु भन्ने हो भने चाहिँ आउँदा ठिकै हुन्छ, राम्रै हुन्छ। अनि आउँदाखेरि एक वर्षभन्दा बढीको ऋण फिर्ता गर्छु भन्ने म्याद राखेर आउनु होला। Because त्यो पछि तनावै हुन्छ कि तपाईँलाई सुरुमा त छिर्न पाए हुन्छ जस्तो लाग्छ, छिरिसकेपछि यति तनाव हुँदैन तपाईँलाई, काम नपाउनु, कहाँ जानु, महिना दिनकै होस्टलमा तिरेर बस्नुपर्छ। अझ मैले थाहा पाएको छु नेपाली होस्टलहरू धेरै छन् अहिले होइन, दिनको दिवस 10 रुपियाँले पनि बस्न दिइरहेका छन्, दिनको 10 रुपियाँ लिँदो रहेछन्। नर्मल्ली सबैले त होइन, कतै 20 पनि तिर्नुपर्दो रहेछ। त्यसरी बसिराखेका छन् पैसा नेपालबाट। अस्ति पनि एकजना दाइ हुनुहुन्थ्यो, एकजना होइन दुईजना कि तिनजना हुनुहुन्थ्यो। अब काम खोजिदेऊ न भाइ, काम खोजिदेऊ न भन्नुहुन्छ। अनि त्यसको के काम आउँछ भन्दाखेरि कामै छैन कि, अब कामै आउँदैन, जे काम भए पनि हुन्छ। त्यस्तो जे काम पनि गर्ने यहाँ मान्छे यति धेरै छन् कि अब यो जुन सिजन सकियो त्यहाँमाथि मान्छेहरू सबै आइरहेका छन्। अनि फेरि म पनि त कहाँ सबैलाई चिनिराखेका हुन्छु र त्यही एउटा दुइटा एजेन्सीहरूसँग कुरा गर्ने हो, यस्तो यस्तो मान्छे छ भनेर भयो भने हुने हो, नभयो भने नहुने हो। त्यही भएर चाहिँ आउँदाखेरि चाहिँ यति पैसा उति पैसा भन्दा पनि सबभन्दा सकेसम्म कम तिर्नु। म चाहिँ देख्दिनँ 10 लाखभन्दा माथि तिर्नुपर्ने आवश्यकता चाहिँ म देख्दिनँ। तर अब ल्याउने मान्छे नल्याइदिएपछि के गर्नु भनेको जस्तै नै हो। त्यही भएर आउँदाखेरि अलिकति विचार चाहिँ गरेर आउनु होला। ऋण चाहिँ आएकै अर्को महिनादेखि 2 महिनापछि 3 महिनापछि तिर्छु भन्दा पनि एक वर्षसम्मको म्याद मजाले राखेर आउनु होला। यहाँ आएर सेटल हुन टाइम लाग्न सक्छ। त्यही नै हो गाइज। अब 12 लाख 15 लाख किन पर्छ भन्ने कुरा त मैले भनिदिइहालेँ। यिनीहरूले नेपालको एजेन्सी र नेपाली दले दाजुहरूले चाहिँ यस्तो मार्केट बिगारेका छन्। पैसा खुवाइ खुवाइ मेरो मान्छे हाल्दैन, म तँलाई पैसा दिन्छु नि त, त्यसले 1500 दिएछ भने म 2000 दिन्छु, त्यसले 2000 दिएछ भने म 3000 दिन्छु भनेर मार्केट बिगारेको छन्। अहिले यस्तो खतम मार्केट बनाइसकेका छन्। That's why तपाईँले पनि त्यही अनुसार चाहिँ अब त्यो यसलाई दिने पैसा त हामीबाटै लुट्ने त हो नि होइन, त्यो लुटाइमा चाहिँ हामी परिरहेछौँ कि अहिले यति गाह्रो बनाइदिएका छन्। त्यही भएर 10 लाख 12 लाख भनेका रहेछन्। मैले पर्सनल्ली काम गरेको भएर थाहा पाएको हो, अनि मैले चाहिँ भनिदिइहालेँ। त्यही हो, सकेसम्म कम तिरेर आउनु होला। 10 लाखभन्दा माथि तिर्ने आवश्यकता देख्दिनँ, तर ल्याइदिँदैन दले दाइहरूले अथवा एजेन्टहरूले ल्याइदिँदैन। जो मान्छे राम्रो काम गर्छु भनेर गरिरहेको मान्छेले पनि अहिले गर्न नसक्ने अवस्थामा पुर्याइदिएको त्यस्तो अवस्थामा रहेछ मार्केट चाहिँ अहिले। त्यही नै हो गाइज, अब सकेसम्म कम तिरेर आऊ भन्ने मेरो चाहिँ चाहना त्यही नै हो। Thank you so much guys. सानो जानकारी हुन्छ तपाईँहरूको लागि पनि भनेर भनिदिएको हो। खासै अब यसमा त्यस्तो विधि उनै पल्टाउने खाले त केही पनि छैन, जे भए पनि मैले भोगेका देखेको कुराहरू चाहिँ यति नै हो।